5 दिनसम्म काठमाडौँको माइती घरमा न्यायको खोजीमा बसेका सुस्तावासीको आवाज अन्ततः सिंहदरबारसम्म पुगेको छ।
जसले सीमा जोगाएको छ, जसले सुस्ताको भूमि माटोलाई जोगाएको छ, जो पहरेदारहरू हुन्, जो रक्षकहरू छन् भूमिको, तिनीहरूलाई आज पनि किन अनागरिक बनाइरहेछ सरकारले?
गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीलाई पत्र पठाउँदै 3 महत्त्वपूर्ण निर्देशन दिएको छ। सीमामा सुरक्षाकर्मीको उपस्थिति बढाउने, प्रक्रिया पुगेका नागरिकलाई नागरिकता उपलब्ध गराउने र नागरिकता दिन नमिल्ने अवस्था भए त्यसको स्पष्ट कारणसहित सरकारलाई प्रतिवेदन पठाउने। कागजमा हेर्दा यो निर्णय सकारात्मक देखिन्छ। धरनामा बसेका सुस्तावासी केही आशावादी पनि बनेका छन्। तर प्रश्न उठ्छ, के यो वास्तवमै समाधानको सुरुवात हो कि फेरि अर्को आश्वासन मात्रै? सुस्ताको पीडा आजको होइन, वर्षौंदेखि उनीहरू नागरिकता विहीन भएर बाँचिरहेका छन्। आफ्नै खेतको लाल पूर्जा नपाएर पीडित छन्। अझ ठूलो पीडा त सीमा विवादका कारण दैनिक जसो भारतीय सुरक्षाकर्मीको हेपाई र दुर्व्यवहार सहन बाध्य हुनु हो। महिना दुई महिना पनि बित्दैन, सुस्तामा फेरि तनाव हुन्छ। नेपाली भूमिमै भारतीय सुरक्षाकर्मीको प्रवेश, नेपाली किसानलाई खेत जान रोक्ने, भारतीय बजार आउजाउ गर्ने स्थानीयवासीलाई कुटपिट गर्ने, धम्क्याउने र सीमा मिच्ने घटना दोहोरिरहन्छन्। यही कारणले सुस्तावासीले नागरिकता मात्र मागेका होइनन्, उनीहरूले राज्यको उपस्थिति, सुरक्षा र आफ्नो भूमिको सम्मान मागेका हुन्। यहीँनिर सरकारको परीक्षा सुरु हुन्छ, किनभने सुस्ताको समस्या मुख्यतः आन्तरिक प्रशासनको समस्या होइन। यो नेपाल भारत सीमासँग जोडिएको कूटनीतिक र राष्ट्रिय सार्वभौमिकताको प्रश्न हो। यदि सरकारले नागरिकता दियो, सुरक्षाकर्मी थप्यो, तर भारतीय पक्षसँग सीमा विवाद समाधानका लागि प्रभावकारी कूटनीतिक पहल गरेन भने सुस्तावासीको पीडा जस्ताको त्यस्तै रहनेछ। प्रश्न नागरिकताको मात्र होइन, प्रश्न राष्ट्रको सीमाको हो। सीमामा नेपाली नागरिकले आफ्नै भूमिमा डराएर हिँड्नुपर्ने अवस्था रहिरह्यो भने त्यो केवल सुस्ताको समस्या हुँदैन, त्यो नेपालको राज्य संयन्त्रकै कमजोरीको प्रमाण हुनेछ। यसपटक गृह मन्त्रालयको पत्रले आशाको झिल्को अवश्य देखाएको छ, तर सुस्तावासीले विगतमा पनि यस्तै धेरै आश्वासन सुनेका छन्। अब उनीहरूलाई शब्द होइन, परिणाम चाहिएको छ। सरकारले यदि साँच्चैको सुस्ता समस्या समाधान गर्न चाहन्छ भने प्रशासनिक निर्णयसँगै भारतसँग गम्भीर कूटनीतिक पहल गरेर सीमा विवादको थायी निकास निकाल्नै पर्छ। नत्र माइती घरको धरना त उठ्ला, तर सुस्ताको पीडा भनी उठ्ने छैन।